आजको कार्यक्रमका सञ्चालकज्यू, नेपाली कांग्रेसको जागरण अभियान अन्तर्गत इस्मा गाउँपालिकामा आयोजना गरिएको यस कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, जागरण कार्यदलका पदाधिकारीज्यूहरू, विभिन्न वडाका वडा कार्य समितिका सभापति, सचिव लगायत पदाधिकारीज्यूहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण नेपाली कांग्रेसका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो कार्यक्रममा तपाईँहरूको अगाडि बोलिरहँदा मलाई एउटा कुरा स्मरण गर्न मन लाग्यो। केही दिन पहिले, करिब 2 दिन पहिले नेपाली कांग्रेसले यस्तै जागरण अभियान सञ्चालन गरिरहेको बेलामा बाँके जिल्लाको खजुरामा नेकपाका उद्दण्ड कार्यकर्ताहरूले आक्रमण गरेर नेपाली कांग्रेस बाँकेकी सभापति किरण कोइरालाको हात भाँच्ने तथा अरू कैयौँ कार्यकर्ताहरूलाई घाइते बनाउने काम गरेका छन्। त्यसैले यो अवसरमा जागरण अभियानकै दौरानमा गुल्मी जिल्लाको माननीय सांसद तथा मन्त्री, अझभन्दा नेपाल सरकारका सर्वाधिक लोकप्रिय मन्त्री गोकर्ण विष्टज्यूको गाउँपालिकामा आइरहँदा हामीहरूले वर्तमान सरकारलाई प्रश्न गर्न सक्नुपर्दछ कि अहिलेको सरकार, यो सरकार सञ्चालन गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टीको यो कुन नीति हो? नेपाली कांग्रेसले आन्तरिक तवरले सङ्गठन सुदृढीकरणका कामहरू गरिरहँदा नेपाली कांग्रेसका जिम्मेवार पार्टी पदाधिकारीहरूमाथि आक्रमण गर्ने, उनीहरूको हात भाँच्ने, उनीहरूलाई घाइते तुल्याउने काम अत्यन्तै खेदजनक छ। म यो कार्यक्रम मार्फत यो सन्देश प्रवाह गर्न चाहन्छु कि त्यसरी गलत क्रियाकलापमा सहभागी हुनेहरूलाई यो सरकारले अविलम्ब कारवाही गरोस्। र दोस्रो कुरो, म अहिले गुल्मी जिल्लाको इस्मा गाउँपालिका माननीय मन्त्री, नेपाल सरकारका श्रम तथा रोजगार मन्त्री गोकर्णराज विष्टजीको गाउँपालिकामा आएर नेपाली कांग्रेसका तपाईँहरू सयौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरूको अगाडि बोलिरहँदा र तपाईँहरूका कुरा सुनिरहँदा के अनुभूति भयो भने इस्मा गाउँपालिकामा चरम राजनैतिक विभेद कायम छ। इस्मा गाउँपालिकामा तपाईँहरूलाई खानेपानी चाहिएको छ, तर यहाँको स्थानीय सरकार, यहाँको स्थानीय राज्य तपाईँहरूलाई खानेपानी सुविधा दिनुभन्दा पहिला त नेकपाको सदस्य हुन्छस् कि हुँदैनस् भनेर प्रश्न सोध्छ। के नेकपाको कार्यकर्ता मात्रै यो देशको नागरिक हुन्? के फरक राजनीतिक आस्था राखेको आधारमा नेपाली कांग्रेसमा मतदान गर्ने दाजुभाइ दिदीबहिनीहरू विकासका गतिविधिहरूबाट वञ्चित रहने? के तपाईँ हाम्रा घरमा बत्ती बाल्नै नहुने? के घरमा बत्ती, बिजुली बत्ती जडान गर्न कम्युनिस्टको कार्यकर्ता हुनुपर्दछ? अत्यन्तै लज्जास्पद स्थिति इस्मा गाउँपालिकामा देखियो। म तपाईँहरू आम नेपाली कांग्रेसका दाजुभाइ दिदीबहिनीहरूको कुरा सुनेपछि यो निष्कर्षमा पुगेँ कि यो हदसम्मको राजनैतिक दरिद्रता सम्भवतः अरू ठाउँहरूमा हुँदैन। मलाई त अचम्म लाग्यो, हाम्रो गोकर्ण विष्टज्यूको गाउँमा, उहाँकै टोलमा, उहाँकै छिमेकमा विकास कसरी बाँडिँदो रहेछ? विकास राजनैतिक आस्थाको आधारमा बाँडिँदो रहेछ। चुलो बाँड्दा आफ्नो राजनीतिक दलको सदस्य हुनुपर्ने, पानीको लागि आफ्नो राजनीतिक दलको सदस्य हुनुपर्ने, खसी बोका बाँड्दा आफ्नो राजनीतिक दलको सदस्य हुनुपर्ने, युवाहरूलाई खेल मैदान चाहियो भन्दा तिमीहरू पहिला नेकपाको सदस्य बनाउने मात्रै खेल मैदान दिन्छु भन्ने यो राजनैतिक विभेदको विरुद्धमा अब सिङ्गो कांग्रेस सशक्त रूपले यसको विरुद्धमा आवाज उठाउनु जरुरी छ। तपाईँ हामी थोरै छैनौँ। इस्मा गाउँपालिकामा नेपाली कांग्रेस यसै पनि सशक्त छ। तपाईँहरू सँगसँगै नेपाली कांग्रेसको क्षेत्रीय कार्य समिति छ, तपाईँहरू सँगसँगै अरू छिमेकी गाउँपालिका नगरपालिकाका तमाम साथीहरू छन्, तपाईँहरू सँगसँगै जिल्ला र केन्द्र छ। जागरण कार्यदलले कुनै पनि हालतमा हिम्मत नहार्नुहोस्। भ्रष्टाचारको विरुद्ध, अनियमितताको विरुद्ध, विकासको नाममा हुने विभेदको विरुद्ध सशक्त रूपले बोल्नुहोस्। यो गाउँपालिकामा ताला लगाउन पर्छ भने पनि त्यसको लागि तयार हुनुहोस्, किनकि गलत क्रियाकलाप सही तरिकाले सम्झाएर सुधार्न तयार हुँदैन भने सडकबाट त्यसलाई सुधार्न या परिवर्तन गर्न नेपाली कांग्रेस सक्षम छ। नेपाली कांग्रेस कम्युनिस्टहरूले जस्तो हात खुट्टा भाँच्दै हिँड्दैन, तर शान्तिपूर्ण रूपले परिवर्तन सम्भव छ भन्ने कुरामा विश्वास गर्छ र आवश्यक परेको खण्डमा तपाईँहरू इस्मा गाउँपालिकाका सम्पूर्ण नेपाली कांग्रेसमा आस्था राख्ने दाजुभाइ दिदीबहिनीहरू सडक सङ्घर्षको लागि तयार हुनुहोस्। यो सत्ताको विरुद्ध हामीहरू लड्नै पर्छ। यहाँ मात्रै होइन, केन्द्रमा प्रदेशमा पनि हामीहरूले सङ्घर्ष गर्नै पर्दछ। त्यसैले यो परिस्थितिमा, यो अत्यन्तै जटिल परिस्थितिमा पनि नेपाली कङ्ग्रेसमा आस्था राखेर तपाईहरू तमाम कार्यकर्ताहरू नेपाली कङ्ग्रेसमा अनुबन्धित हुनुभएको छ। खास गरी थुप्रो युवा साथीहरू, हाम्रो विष्णु भाइ, मोहन भाइ जस्ता अरू कैयौँ, म सबैको नाम पनि सम्भवतः मलाई थाहा छैन, यी तमाम युवा साथीहरू, महिला दिदीबहिनीहरू त्यत्तिकै ठुलो सङ्ख्यामा नेपाली कङ्ग्रेसमा तपाईँहरू यसरी सक्रिय हुनुहुन्छ र तपाईँहरूको यो सक्रियतालाई, यो ऊर्जालाई नेतृत्वले सही ढङ्गले प्रयोग गर्न सक्यो भने यहाँका अनियमितताहरू पक्कै पनि अन्त्य हुनेछन्। यहाँको एक दलीय प्रकृतिको अधिनायकवादी शासन सत्ता हाम्रो लक्ष्मणजीको त्यो अन्त्य हुनेछ। उहाँले घुँडा टेक्नु पर्नेछ। अहिलेसम्म गाउँपालिकाको केन्द्र कहाँ हो त्यो थाहा छैन। हाम्रो नेपाली कङ्ग्रेसका पूर्व क्षेत्रीय सभापति दामोदर भूषालजीको अगुवाईमा दोहलीका नागरिकहरूले पानी खान पाएनन्। अँधेरी खोलाको लिफ्टिङ कार्यक्रम सुरु गरौँ भनेर आजभन्दा 6 वर्ष पहिला कार्यक्रम सञ्चालन गरियो। केन्द्र सरकार, यहाँबाट प्रतिनिधित्व गर्ने केन्द्रका मन्त्री, यहाँका स्थानीय तहका अध्यक्ष लगायतका पदाधिकारीहरूलाई यो विषय पक्कै पनि टाउको दुखाइको विषय बन्यो, किनकि त्यो कार्यक्रम सम्पन्न भयो भने नेपाली कङ्ग्रेसको अगुवाईमा यो कार्यक्रम भयो भन्ने सन्देश जान्छ। त्यसले सजिलोसँग भोटहरू किन्न अवरोध सिर्जना गर्छ भन्ने मनोविज्ञानले ग्रसित भएर अहिले वर्षौँसम्म 5-6 महिनामा सम्पन्न हुने एउटा लिफ्टिङ खानेपानी परियोजना वर्षौँसम्म सम्पन्न हुन सकेको छैन। दलित दाजुभाइ दिदीबहिनीहरू मात्रै होइन, तमाम इस्माका दाजुभाइ दिदीबहिनीहरू अहिले पनि हिउँदको समयमा तपाईँहरूलाई खानेपानीको चरम अभाव छ। खानेपानीको अभाव मात्रै होइन, सरसफाइको लागि पनि पानी चाहिन्छ, अरू कैयौँ कुराहरूको लागि, सिँचाइको लागि पनि पानी चाहिन्छ। त्यो अभावमा अब हामीहरू कति दिनसम्म रहने? त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यही भेला मार्फत एउटा विशेष प्रस्तावको रूपमा हाम्रो जागरण कार्यदलले पनि यो लिफ्टिङ परियोजनाको कुरालाई तदारुकताका साथ उठाउने प्रण आजको भेलाले गरोस् र समग्रमा यहाँका सबै नागरिकहरूले न्याय पाउने एउटा न्यायोचित वातावरण गाउँपालिकाभित्र सिर्जना गर्न तपाईँ हामी सबैलाई सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।